हामी चाहिँ रामडाँडा आएर पिङ खेल्दै शीतलटार खेल्न नपाएर यहाँ आएको भन्न पनि नमिल्ने। हामी चाहिँ रामपुरको एकदम भाइरल ठाउँ डेटिङ स्पोटमा आयौँ होइन। यस्तो छ डेटिङ स्पोट। घरतिर भन्न आएको गर्मी बवाल चाहिँ यस्तो ज्याकेट ओढेर हिँड्नु पऱ्यो। जानलाई रामपुर जानलाई रामपुरको प्याक्लुङ भन्ने पुल भन्ने के त त्यही ठाउँबाट हामी जाँदैछौँ चापकोटतिर।
चाक्लुङ होइन,
यो मौसमको पहिलो औँसीले खान खोजेको के अरे टिपेर माथि माथि रहेछ। जसरी जहाँ मन लाग्यो त्यहीँ रोक्दै हेर्दै हिँड्ने हामी। यहाँ चाहिँ यताको भ्यू बवाल देखियो क्या, त्यही भएर यहाँ पनि रोकेर एकछिन हेरेर आएको क्या। ए यहाँ गुल्ट्यो भने सिधै नर्कमा भेट हुन्छ। सपनामा हामी पनि यहाँ 4 घन्टा लगाएर आइएको थियो, आज चाहिँ आधी घन्टामा आइयो होइन। नहल्ला नहल्ला भनिरहेको हल्लाएर पुरै छेम्दियो एकपल्ट भनेर त कहाँ। यहाँ आएर घुम्यो होइन, म चाहिँ नै आयो माथिबाट पनि। अनि यसको फुल रिभ्यू चाहनुहुन्छ भने मिठो लाइक एन्ड कमेन्ट सेयर भिडियोलाई गरिदिनु होला। म चाहिँ यसको फुल रिभ्यू दिन्छु। मलाई के के हेर्छ अब मलाई तेरो moment. So hey guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। के छ सबैजना सन्चै हुनुहुन्छ होला? म नि आरामै छु। अनि हिजो चाहिँ मैले भिडियो अपलोड गरिनँ, त्यो भिडियो त बनाएको थिएँ, प्रब्लम भयो अलिअलि भिडियोमा, त्यही भएर अपलोड गरिनँ। आज चाहिँ हामी जाँदैछौँ स्याङ्जा जिल्ला। स्याङ्जा जिल्ला कहाँ भन्दा नामै आएन यार, अघि भर्खरसम्म सम्झिरहेको थिएँ। रामडाँडा घुम्न जाँदैछौँ म र अभिषेक भएर। तब तयार भइसक्यौँ, अब जान्छौँ घुम्न। अनि हेरौँ के कसो छ अहिले। जाडोमा जाने भनिरहेको थियौँ अनि हल्का मिलेन, अब चाहिँ गर्मी भयो भने यसो एक लट गएर आइदिनु पऱ्यो भनेको। अनि यहाँ बाइक छ, बाइकमा जाने रेडी भएर टक्क। ल हामी चाहिँ फुल रेडी छौँ। अब अहिले बाइक निकाल्छ अनि अब हामी जान्छौँ एकछिनमा। पुरै तेल चुहे यो बाइक मिलाउन छ क्या, त्यो भएर हिँडेको खास चाहिँ अफ गरेर खोलिस।
मेरो सर्ट ल्याउनु भन्ने
त्यो अस्तिको
कुन बत्ती बलेछ?
सेतो सेतो नै बलिरहेको। अनि यसको पैसा झिकिरह। एसी हुने ठाउँमा पङ्खा भएर झ्याउ भयो क्या, घुम्न जाँदा त डाइरेक्ट ढोक्रा। अब घरतिर भन्न आएको गर्मी बवाल चाहिँ यस्तो ज्याकेट ओढेर हिँड्नु पऱ्यो। मामा बस्ने ठाउँ, मामाको अड्डा। हामी चाहिँ रामडाँडा जानलाई रामडाँडा जानलाई रामपुरको प्याक्लुङ भन्ने पुल भन्ने के त त्यही ठाउँबाट हामी जाँदैछौँ चापकोटतिर, स्याङ्जा जिल्ला।
चाक्लुङ होइन,
अनि बल्ल यहाँ कता कता बाटो यहाँ थाहा छैन, चापकोटबाट चाहिँ पुरै थाहा थियो। अब रामपुरतिरबाट जाने भएछ हल्का अप्ठ्यारै पर्ने भयो। पुलमा त अफरोड छ क्या बाटो, फेरि सबै गाह्रै छ जान। यता चाहिँ कालीगण्डकीको घरतिर हेर्दा धमिलो थियो, अलिक कम धमिलो रहेछ। पुलतिरै आइयो। अन्त भुटानको जस्तो पुल रहेछ यहाँ त, अलि माथिबाट रहेछ कि बर्बाले जस्तो। तल झलुङ्गो होइन, अलि अप्ठ्यारो हुन्छ क्या। फर्स्ट टाइम यो पुलमा आइयो, अब अगाडि गइन्छ ढक्क लाएर। पक्की पुल नि बनाउँदै रहेछ उता। ल स्याङ्जा जिल्ला प्रवेश गरियो। अब हामी स्याङ्जामा आइयो, पाल्पा छोडेर स्याङ्जा आइयो। बाटो त पुरै यताको खतरा रहेछ।
मलाई कहिले इससे क्या उम्मीद कर सकते हैं?
होइन माथि
क्या ही उम्मीद करना है?
स्याङ्जाको उम्मिद गर्न भन्दा पनि नगरम जस्तो छ, अनि गरम भन्दा पनि माथितिर पिच छ कि फेरि।
एकछिन हो बाटो बिग्रेको त,
अब यहाँबाट कता जाने?
यहाँबाट यता हो, यता हो, रामडाँडा यता छ त। ए के रामडाँडाको उकालोतिर लाग्यो, यही बाटो आएको तर त्यतिखेर पिच भएको थिएन, पुरै पिच भएछ क्या।
हामी अस्ति नै यही बाटो आएको होइन र? त्यति बेला हामी हो यता घरभित्रबाट घुसेर आएको होइन, हो यो बाटो आएको होइन, हो यो बाटोबाट आएको होइन हामी।
घरभित्र कि घरभित्रबाट के सहिलो हुन्छ नि त। के यहाँ तलबाट यहाँबाट पुरै पिच छ, मस्त गइन्छ। जाँदा जाँदा यो मौसमको पहिलो औषधि खान खोजेको के अरे टिपेर माथि माथि रहेछ, जसरी भए पनि चढेर भए पनि खाएर राख्ने हो क्या। यहाँ यस्तोमा चढेर खानुपर्ने भयो कि यो मौसमको पहिलो औषधि। ओ नो कपडा अड्क्यो। हामीले चाहिँ यो मौसमको पहिलो औषधि हो कि के औषधि खायौँ चाहिँ। अब यहाँबाट निक्लिन्छौँ। औषधि एक दुईवटा भए पनि चाखियो यो मौसमको 2082को।
एकासीको रम्बादेवी जाँदा खाएको थियौँ, मजाले होइन अगाउने गरी अविनाश गएको थियो कि अरे?
गएको थिएन, फाइदा उठाएको। झर्दा बरु मजा आउँछ, पुरै अफ गरिदिने अनि यतिकै जाने। ल बाइकमा आएछौँ र जहाँ मन लाग्यो त्यहीँ रोक्दै हेर्दै हिँड्ने हामी। यहाँ चाहिँ यताको भ्यू बवाल देखियो क्या, त्यही भएर यहाँ पनि रोकेर एकछिन हेरेर आएको क्या।
ओ त्यो ढुङ्गामा
ए यहाँ गुल्ट्यो भने सिधै नर्कमा भेट हुन्छ। बाइक चाहिँ त्यहाँ घाममा राखेँ, सिट तात्छ भनेर हेलमेट कपडाहरू त्यहाँ राखेर हिँड्थेँ। खिच्दिउँ।
कस्तो आएको छ त?
यस्तो बवाल छ कि यताको डाँडा छ यार, यस्तो पुरै एउटा ढुङ्गै, यस्तो लभली लभली भ्यू हेर्नु छ भने स्याङ्जा हो। यही हो क्या, यही हो कि यो?
सिधै हो?
आउँ अह यो त होइन, यो
ए होइन, ए उहीसम्म पिच छ।
के यहाँ तिनवटा लोकेसन देखाएर रहेछ त त्यहाँ बोर्डमा। माथिसम्म आइयो होइन। अब यहाँ तल हुँदा चाहिँ क्या गर्मी थियो, माथि आउने यति तल हावा आयो क्या। यहाँ यस्तो बबाल भ्यू देखिया नि, अब देखाम कि नदेखाम भन्ने कुरो भयो क्या। रामडाँडा चाहिँ यता टक्क अगाडि छ होइन, मजाक मजाकमा रामडाँडा पनि आइयो क्या। अनि यताबाट यस्तो भ्यू छ क्या। अभिषेक आउने बित्तिकै होटलतिर गइदिएछ, मन जानु पऱ्यो। जमानामा हामी पनि यहाँ 4 घन्टा लाएर आइएको थियो, आज चाहिँ आधी घन्टामा आइयो होइन। हिँडेर आउँदा हामीलाई 4 घन्टा लाग्थ्यो भुजातबाट आउँदा पहिला, अहिले चाहिँ बाइकमा आएको आधी घन्टामा पुग्यो रामपुरबाट। त्यही हाम्रो नास्ता आयो, नास्ता खाएर बल्ल मन्दिरतिर जान्छौँ। पहिला पेट पूजा, त्यसपछि बल्ल अरू के। आउने बित्तिकै डेरीमा के नास्ता खाएर आएर रामडाँडाको डाँडामा आएर बसे हाम। यहाँ फोहोर लाउँछ भनेर पुरै टायल ल्याएर बसे हाम, पुरै नफुटोस्, पुरै उक्किया रहेछ कि यहाँको। त्यो त रामडाँडाको फोटो खिच्ने ठाउँ छ त्यो। अनि हामी चाहिँ यहाँ बस्यौँ, शीतल हावा खाँदै एकछिन, एकछिनपछि मन्दिरतिर यताउति घुम्छौँ, अनि त्यहाँ आउँछु। अहिले चाहिँ यत्तिकै बस्दैछौँ शीतल हावा खाएर डाँडा मुनि। हामी चाहिँ के भन्छ यो रामडाँडाको फोटो खिच्ने ठाउँमा आएको छौँ होइन। क्या शीतल भयो यार, यहाँ चाहिँ उफ्रिया शीतल भयो भने कालो देखिँदो रहेछ फोटो त।
शीतल भयो, छिटो छिटो छिटो।
अनि मन्दिर चाहिँ यता छ होइन। म चाहिँ यहाँ 3 चोटि आइसकेँ रामडाँडा, अलिअलि परिवर्तन भएछ यहाँको डाँडो। हामी चाहिँ रामडाँडा आएर पिङ खेल्दै शीतल तार खेल्न नपाएर यहाँ आएको भन्न पनि नमिल्ने। हावा चाहिँ मस्त आइरहेको, घाम लाग्यो नि। यहाँको
यहाँको भ्यू
भ्यू तल राम्रो। हामी चाहिँ घुम्दा घुम्दा शिवजी थियौँ पुग्यौँ, बडेमानको शिवजी मस्त। यहाँ चाहिँ अलिक शीतल रहन्छ, अहिले त बुट्टातिर शीतल छ, त्यहीँ गएर सुत्छौँ हामी एकछिन। क्या निन्द्रा लागिरहेको कि यहाँ आएपछि त।
घुम्न आएको कि सुत्न आएको त्यस्तै भइरहेको कि। मस्त सुत्ने, गेम खेल्ने, चार्जर बोकेर आउनु परेको रहेछ। क्याम्प चाहिँ अहिले नपाइदो रहेछ, जाडो महिनामा मात्रै रहेछ क्याम्प पाइने, सोधेको थियौँ त्यहाँ होटलमा। त्यस्तै त्यस्तै भयो जाडो महिनामा आउन, अब गर्मीमा के पाइएन। एकैछिन बस्छौँ बल्ल जान्छ। यहाँ हो क्या मजा आउने, शीतल हावा बस्न नि। यहाँबाट भ्यू नि बवाल देखिने, बस्न नि मजा आउने। यहाँ अर्कोले फोटो एडिट गरेर कपडा ओढी ओढी। यहाँले मन्दिरभित्र पनि आयौँ अनि दर्शन गऱ्यौँ। पाइन्छ। यसको कपाल भिजाउनु पऱ्यो अरे पानीले, फोटो खिच्दा नराम्रो त के भनेर। धन्न पानी रहेछ, अब यसले कपाल भिजाउँछ र फोटो बल्ल खिच्छ। सानो मनोकामना भन्छन् क्या मन्दिरलाई। र हामी यहाँ आइयो दर्शन गर्न। अब हामी चाहिँ यहाँबाट फर्केको मन्दिरबाट फोटोसोटो खिच्यो, दर्शन गरियो। जाडोमा आउने भनेको जाडोमा नमिलेर गर्मीमा आएको, मजै आएन त्यति खासै। न त टेन्ट पाइयो न बस्न पाइयो, दिनभरि आइयो घुमियो। अब जान्छौँ एकछिनमा, शीतल हावा खाइयो के अरे आएर त्यही हो। हामी चाहिँ जाँदै थियौँ भन्न, अनि अघि बाटोमा रोकेर चाहिँ अलिकति औषधि चाख्न पाइयो। यहाँ चाहिँ टन्नै रहेछ, सजिलो पनि रहेछ टिप्न। त्यो मासतिर टिपेर खाइरह, म यहाँ टिपेर खाइरहेको। अब एकछिन खाएर पानी खान जान लाग्थ्यौँ, अब यही खानु पऱ्यो एकछिन त, मजा आउँछ। अरूतिर गर्मीमा यहाँ मात्रै शीतल भयो भने फेरि हामी त्यही होटलमा आयौँ। अनि भ्यू हेर्दै नास्ता खान लाग्यो, फेरि भोक लागिसक्यो आएर। कस्तो फिल भएको छ यहाँ आएर भन्न सक्दिनँ।
पुस्को याद आयो,
पुसमाघको जाडो याद आयो अरे। धेरै चाहिँ उड्छ त्यस, हल्ला हाँस त उड्छ त, अझै हल्ला आउँछ।
अझै उठ्छ हल्ला
अनि यता समोसा आइसक्यो, यसले हल्लाको हल्लै गरे क्या, नहल्ला नहल्ला भनिरहेको हल्लाएर पुरै छेपिदियो कि। एकपल्ट भनेर त कहाँ ग्यास जति उड्यो होला, अब कहाँ हुन्छ त।
भएन। अब
भिडियो मात्रै राम्रो आएर यहाँ फोटो किन राम्रो आएन। रामडाँडाबाट घरतिर फर्किँदै रामडाँडालाई गऱ्यौँ बाबाई, फेरि आउँछ कोही बेला। कस्तो लाग्यो के अरे फास्ट मोसनको भिडियो, पुरै बाटो देखाएको चाहिँ कमेन्ट गर्नु होला। अब चाहिँ यहाँबाट यसले चाहिँ हेलमेट लगाएन कि, यसलाई चाहिँ ओह्रालो झर्न मजा आयो अरे बिना हेलमेटको, त्यही भएर मलाई हेलमेट दियो। अब हेलमेट लिएर म यहाँ राख्नु कि लाउनु भन्ने भयो, यहाँ राख्दा फेरि अलिक बस्न झ्याउ लाग्ने, त्यही भएर लाएर कस्तो देखिएँ। अब यहाँबाट अब अझै अलिकति ओह्रालो छ, यो ओह्रालो झर्छौँ। भिडियो चाहिँ कस्तो लाग्यो माथि बाटो देखाएको,
पछाडि राखेको नि हुन्छ लाउनु झोला।
पछाडिबाट झऱ्यो भने बाइक बन्द गरेर हिँड्दा के इलेक्ट्रिक चलाएर के मजा आउने के,
साउन्ड पनि बवाल
साउन्ड पनि बवाल मजा। हामीले चाहिँ माथिबाट बन्द गरेरै झरेको के, स्पिड पनि हुने, तेल पनि नभ्याइने, साउन्ड पनि बवाल आउने क्या। हेलमेट चाहिँ यहाँ राखेको छु। स्याङ्जाको सबसे लामो पुल थिएन यो है गाइस। यता चाहिँ स्याङ्जाको सबसे लामो पुल हो। देखिया छ कि नै भन्ने कुरो हो क्या। हामीले चाहिँ आँखाले भित्र देख्छौँ। हामी चाहिँ त्यहाँबाट जान मिल्दैन, हामी तल्लो पक्की पुलबाट जानुपर्छ, त्यहाँ बाइक जान मिल्दैन नि त। यो माथि हुँदा त क्या शीतल थियो, तल आउने बित्तिकै गर्मी महसुस हुन थालिसक्यो पुल चाहिँ।
माथि त जाडो भइरहेको छ, टिमुचीहरू त अझै नुहाइरहेको।
हामी पनि कपडा ल्याएर त्यहीँ नुहाउनु जानुहुन्छ।
माथि नै नजाने क्या।
खोलामा पऱ्यो भने मजा नै बेग्लै हुन्छ।
रामचोर भनेको त्यही माथिको हो, त्यत्रो सानो, त्योभन्दा ठुलो त हाम्रो भुजर खोला।
होइन अनि प्योर पँधेराको पानी पाइयो क्या, मस्त चिसो चिसो होला ढुक्क नि। यहाँ पानी खाएर जान्छ, तान त आउँछ, ढक्कन हो क्या।
दुनियाँ
के अरे त्यो के अहिले भाइरल भइरह है टेक्नोलोजी भन्ने होला, हो त्यस्तै रहेछ क्या यो नि। नेपालमा दिमाग चाहिँ लगाउँछ, पुरा ढक्कन हालिदिने क्या त्यहाँ पानी खानु, पानी रोक्नलाई। म नि खान्छु। रामपुरको एकदम भाइरल ठाउँ डेटिङ स्पोटमा आयौँ होइन। यस्तो छ डेटिङ स्पोट। अब यसमा कता कता के के छ भन्ने मलाई चाहिँ थाहा भएन, फर्स्ट टाइम आएको। उता डेटिङ बसिरहेको होला कति 5-6 वटा जोडी पिङ्नी रहेछ। अब हेरौँ एकछिन बस्छ, पिङ खेल्न जाने यार।
कता
पहिला चाहिँ पुल पनि रहेछ, त्यो पुल कहाँ जाने हो त है?
यो पुल सम्राटको घरतिर हामीलाई त्यहाँ कटहर चोर्न गएको छौँ।
ए
कटहर अरे ओ
नजिकै रहेछ,
त्यो खानेकुरा थियो कि त्यही चोर्न गएको छौँ।
पिङ त ठुलै रहेछ त। यहाँ पिकनिक खान पनि आउँछन् होला है।
म आएको छैन।
म नि कहाँ आएको छु र यहाँ। डेटिङ स्पोट चाहिँ बबाल रहेछ, रामपुरमा गएर आउनु होला। कसैलाई लोकेसन चाहिन्छ भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा पुरै फुल्ली बताउने छु रिभ्यू दिएर। आउने बित्तिकै मैले पिङ खेलाइदिएँ, मजा आउँदो रहेछ भन्नु।
मजा आयो। म अस्ति भान्जीसित यहाँ आउन लाग्थेँ, बाइक बिग्रेर त्यही दिन।
ए यहीँ आउने भनेको?
अब भान्जीले घुचिर्न सक्दैन।
मलाई नि पिङ हल्लाइदिए आइसकेले म पनि अब एकछिन सेल गर्नु पऱ्यो क्या। रामडाँडा भन्दा त रमाइलो यहाँ रहेछ त, के के हेर्न पाइन्छ, पिङ खेल्न पाइन्छ मजाले। यता पिकनिक आउँदो पो रहेछन् क्या बुझात चाहिँ।
म पनि
आइज आइज। हामी चाहिँ यहाँ आएर घुम्यो होइन, म चाहिँ नै आयो माथिबाट पनि। अनि यसको फुल रिभ्यू चाहनुहुन्छ भने मिठो लाइक एन्ड कमेन्ट सेयर भिडियोलाई गरिदिनु होला। म चाहिँ यसको फुल रिभ्यू दिन्छु, कस्तो कुन ठाउँमा छ, कस्तो छ अनि यस्तो छ है यहाँको भ्यू चाहिँ। अरू पुरै हामी चाहिँ घुमिसक्यौँ। हजुरहरूलाई चाहियो भने भिडियो यसकोमा पुरै भन्नु, म चाहिँ दिन्छु, भिडियो बनाइदिन्छु होइन, कुन ठाउँ कस्तोमा रहेछ भन्ने। अब चाहिँ अघि पिङ उता खेल्यो मजा आएन, फेरि पहिलाको पिङ खेल्न नै हिँड्यौँ। पानी पनि आएछ अभिषेक, पानी आयो, पानी आयो। अघि पानी चेक गरेको पानी आएको थिएन, अहिले फेरि आएछ कि। चाहिँ यहाँबाट फर्किन्छौँ। यसले फेरि बाइकको तेल सुइरहेको कि। निन्द्रा लाउनु लाग्यो, झ्याउ लाउनु लाग्यो, भोक लाउनु लाग्यो, फेरि कति खान्छौँ यार।
भोक लाग्यो। कहाँ हो?
ल हिँड पहिला घर हिँड, घर गएर चटपट खानु पर्ला। यहाँ चाहिँ सपिङ मल आएर के के हेर्छ अब,
यो त सानोवालामा रहेछ।
चोरवाला खोज्न त पाइहालिन्छ त।
जुम्रा।
सामान लियो पुरै गोदीमा राखेको भन्छ यार। बाट अलिअलि सामान लिएर खानेकुरा लाउने कुरा अब जान्छौँ। कता बाइक ग्यारेज जाने हो? बाइक ग्यारेजतिर। माको ग्यारेजको मान्छे छैन नि यार, अब के गर्ने हो? मलाई तेरो आएको ग्यारेजको काम बल्ल सकियो र
यो बौला
500को भयो। डेली रामपुर आउँदा तेल हालेकै हुन्छ हेर्नु उनीहरूले। हामी घरतिर निक्लो, घर गएर भेटाउन फाइनल्ली घर आइयो होइन। अनि घर आएर मुख सुख धोएँ, लास्ट निन्द्रा लागिरह। अब सुतौँ कि यो भिडियो एडिट गरौँ कि फोटोहरू एडिट गरौँ कि के गरौँ, धेरै काम छैन आज। त्यही भएर अब फोटो पनि एडिट गर्नु पऱ्यो, भिडियो पनि एडिट गर्नु पऱ्यो। यो भिडियो चाहिँ भोलि 8 बजी जसरी हाल्नै पर्ने भएको छ, किनकि एक दिन ग्याप भइसक्यो भिडियो नहालेर। अनि त्यही भएर अब यसलाई आजको भ्लगलाई यहीँ एन्ड गर्छु। जस्तो सबैजनालाई राम्रो लाग्यो होला जहाँसम्म, किनकि एकदम रमाइलो ठाउँमा गएको थिएँ नि त। अनि रमाइलो लाग्यो भने like and subscribe and share गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि पठाउनु होला। अनि फेरि अघिल्लो भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, आशा गर्दछु राम्रो लाग्यो होला। ल गाइज, बाई बाई।